मैले सोधेँ, आमा, त्यो हिन्दू कस्तो थियो र उसकी दुलही कस्ती? दुईटै औँला टाँसेर उनले भनिन्, बडा राम्रो, जोडा खुब मिलेका। उनीहरूका प्रत्येक वाक्य घत लाग्दा भन्थ्यो, दुलहा आफूलाई नभनेर अर्थात् आसक्त नभएर गरेका काम कहिले खेर जाँदैन। मैले सोधेँ, छोरा, तिमी ठुला विद्वान रहेछौ। उसले भन्यो, यो मैले हाम्रा पहिलेका ज्ञानीहरूले भनेका कुरा मात्र दोहोऱ्याएको मात्र आमा, म ज्ञानी होइन। उसले एउटा किताब पनि छाडेर गयो सम्झनाका लागि भनेर। गीता रे, उसको ठुलो देउताले गएको लडाईँको मुखमा जर्मन अनुवाद छ, हेर्छौ? मैले भने, हो, जर्मन भाषा मलाई आउँदैन। हिटर चाहिए त्यो स्विच, आजकाल त हिटर चाहिने जाडो छैन। ल, अब म जान्छु, राम्ररी सुत्नु। छोरीको बेसोमहते कुराले तिम्रा आचार सम्बन्धी भावनामा आघात पुग्यो होला। पर्छ पनि। 4 महिना अघि एउटा उतैपट्टिको डाक्टर आएको थियो कुन्नी कुन सम्मेलनमा भाग लिन। ऊ भन्थ्यो, हाम्रो मुलुकमा स्वास्नी मानिसहरू बडा सदाचारी हुन्छन्। हाम्रो बिहे स्वर्गमा नै भइसकेका हुन्छ। पृथ्वीमा त लोकाचार मात्र गरेको। त्यसो हुनाले अविच्छिन्न हुन्छ हाम्रो वैवाहिक सम्बन्ध। सती प्रथाको मूल आधार यही भावना त हो नि। छोरीले सोधी, सतीको पुरुषवाची शब्द के छ तिम्रो शास्त्रमा? ग्रेटाका त्यस्ता कुरा अतिथिलाई के मन पर्न सक्छ? उसले मन पराएन। सबै त्यो काला हिन्दू जस्ता त हुँदैनन्। डाक्टरले भन्यो, मिस ग्रेटा, स्त्रीको सतीत्वको विचार पछि ठूलो जीव विज्ञान सम्बन्धी नियम पनि छ। ग्रेटाले सोधी, के बायोलोजिकल नियमबाट पुरुष मुक्त छन्? मैले रिसाएर भने, चुप लाग ग्रेटा, त बिर्सिरहेकी छन् कोसँग कुरा गरिरहेकी छु भन्ने। डाक्टर हुन् यिनी, वैज्ञानिक। मैले भने, आमा, विश्वास मान्नुहोस्, म कट्टर हिन्दू छैन। ग्रेटाका कुरा बडा रमाइला लागे मलाई। ल सुत है। मैले भने, घरमा एउटा चिठी लेखेर सुत्छु आमा। अनि उसले मलाई राइटिङ टेबल देखाएर भने, खाम र कागज त्यसको घर्रामा छ। ल, रातिका लागि बिदा है नानी? अँ, बाहिर कोरिडरको टेबलमा एउटा रजिस्टर छ, त्यसमा नाउँ दर्ता गर्न नबिर्सिनु। यहाँ यस्तै नियम छ र मलाई पनि। अतिथिहरूको सम्झना चिन्ह रहन्छ। भोलि गरे पनि हुन्छ, हतार छैन। ल, म गएँ। मैले भने, गुड नाइट। प्यारी त्यस्ता प्यारी घरपट्टि थिइन्। लेख्दा लेख्दै चिठी लामो भएछ। रातिको 2 बज्न थाल्यो। तिम्रो सपनामा मेरो मुहाई पुगोस् प्यारी लक्ष्मी। चिठी खामामा बन्द गरेँ र टेबलमा राखेँ। अनि लुगा फुकालेर सुत्ने लुगा फेरेँ। ड्रेसिङ गाउन लगाएर बाहिर बाथरुममा जान भनी आएँ। त्यही बाथरुमको बगलमै कोरिडोरको कुनामा एउटा होचो सानो टेबलमाथि मोटो रजिस्टर थियो र एउटा कलम मसीदानमा चोपिएको। मैले गएर आफ्नो नाउँ लेखेँ, पेसाको गाउँ खाली छाडेँ, यात्राको उद्देश्यमा शौकिन भ्रमण पनि लेखेँ, ठेगाना नेपालको दिएँ। त्यसपछि कौतूहलले त्यसै पछिल्तिरका एउटा एउटा पाना उल्टाउन थालेँ। फाटफुट हिन्दुस्तानी नाउँ लेखिएका थिए। नेपालका कसैको नाउँ पाइनँ। एक पेजमा श्रीनारायण सपत्नीक अस्थायी बास पेरिस, मूल ठेगाना मद्रास, भारत भन्ने लेखिएको थियो। उनको पेसा लेखक भन्नाले हाम्रै जहाजका मित्र नारायण भन्ने लाग्यो। यता नजिकैको पानामा डाक्टर एस.एन. देसाईको नाउँ थियो। ठेगाना गुजरात, भारत। एकचोटि मलाई लाग्यो, रेवाको दुलहा त होइन? एउटा थियो एम.एन. बेनर्जी। त्यस्तै एक दुई अरू। म निदाउन दुई हानेको धेरै बेर भइसकेको थियो। मेरो यात्रा केही दिनसम्म त राम्रै भयो, रमाइलो। सधैँ आफ्नो होटलको कोठामा आएर राति लक्ष्मीलाई चिठी लेख्थेँ, लामा लामा, कुन कुन सुन्दर स्थललाई देखेर आफ्नो जेबी डायरीमा नोट गर्थे। पछि आएर लक्ष्मीसँग आउन पाइयो भने यो ठाउँमा पनि आउँला। तर पछि पछि जब म युरोप बाहिरतिरबाट भित्र पस्दै गएँ, दृश्य झन् झन् नराम्रो हुँदै गए। नोट गर्न लायक ठाउँ पाइनँ, छाड्यो। ध्वस्त भएका घरहरू, पाटो लडेको गिर्जाघर, पुलहरूको खम्बा मात्र या रेलको लाइन बाङ्गिएर पाखाबाट पानीमा तेर्सा भएर डुबेका करङ जस्ता फलामे सत्तरीहरू, विभिन्न आकारमा लडेका या त्यसै आकाशतिर ठाडो मुन्टो लाएका खियाले खान थालेका फाटेका, चिरा परेका, भाँसिएका सडकहरू, प्रकृति र कालका युगल हातले अझै ढाक्न नसकेका मलिन दृश्य। युरोप बडो जोडतोडसँग फेरि बन्न थालेको छ रे भन्थे। तर त्यो मर्मत र पुनर्निर्माणको कार्य पनि कस्तो विध्वंसमय। ट्र्याक्टर र बुलडोजरले खन्दै लगेका सडकका भागहरू, क्रूर बेसुरा कृष्ण स्वर, कट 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 कट, क्रेनका दैत्य आकार, तलमाथि दायाँबायाँ गरिरहेका अजङ्गका थामहरू भुइँमा गाडिँदैछन् घोर शब्दका साथ। युरोप त दानव सम्राट हिरण्यकश्यपुको ठूलो कारखाना भएको छ। धुवाँ, ध्वनि, पाङ्ग्रा, फलाम र आगोको रातो लतपतले भरिएको यस्तो दृश्यको के वर्णन गर्ने? लक्ष्मीलाई के लेख्ने? त्यस्तो कालो ध्वाँसे विराट कारखानाको वर्णन हो। ब्रुजबाट लेखेको थिएँ, लक्ष्मी, युरोपको कोलाहलबाट एकछिन फुर्सद पाइन्छ? यहाँ मध्यकालीन पुराना गिर्जाघरहरू, हरिया बाक्ला रुख र झ्याङबाट चिहाएका पुराना घरहरूलाई आफ्नो शान्त जलका उपर छापको मन तस्बिर खिच्ने नहरको नौका विहारले थाकेको मन र शरीरलाई हलुको मलम लगाइदिन्छ। पत्थरका साना साना पुलका चिसो काईले चित्रित गरेका गुम्बजको तलतिर समय लोप हुन्छ। ब्रुज नै प्यारी सहर नै अडेको एउटा क्षण हो। कालको प्रवाहमा स्थिर रहेर अडेको बनारस जस्तै, जो हामीलाई त्यस्तो प्रिय स्थल छ, जसले हामीलाई एउटा अर्कोलाई दियो, त्यसले झन् यो युरोपको बनारस हो। मैले हामी एकचोटि यहाँ आउला र नाउमा बग्दै हिँडौला, चिसा चिसा पुलका मेहराव तल तिम्रो शिर मेरो छातीमा झुकेको होला। म आनन्दले निष्पद। पछि पछिका चिठी त्यस्ता भएनन्। लेख्थे, छैन आजकाल युरोप हेर्ने लायक। तिमीले नआएर केही मिस गरेकी छैनौ। लडाइँ छैन, तर त्यसले भत्काएको युरोपको खण्डहरू छ। खण्डहरू भूगोलमा मात्र छैन, त्यो त सह्य पनि होला मानिसहरूको हृदयमा। त्यसले छाडेर गएको खण्डहरू असह्य छ। प्यारी लक्ष्मी, चर्चा हुन्छ हिटलरको भन्छन्। मानव इतिहासको सञ्चित पाशविकताले रूप छरेको थियो रे, मायावी दानव दियो रे हिटलर, कालो प्रतिशोध थियो हिटलरको मान्छेसँग। कालको गणना हुन्छ। युद्धका बर्खलाई काल विभाजन माप भनेर भन्छन्। म 1939मा 15 वर्षको थिएँ। भन्छन् युद्धभन्दा पहिले हाम्रो सहर कस्तो गुल्जार थियो। अहिले त म त्यहाँको आफ्नो सडक पनि फैलाउन सक्दिनँ। सब सडक मिसिए नि घर नभएर भन्छन्। युद्धले सबै थोक लग्यो रे। मेरा दुलाहा दुलही, आमाबा, छोरी। अह लक्ष्मी, तिमीलाई यहाँ म चाहन्न। यस्तो दृश्यबाट तिम्रो आँखा चोर्खे रहौँला। बर्लिनबाट एउटा लामो चिठी लेखेँ। त्यही चिठी मेरो आखिरी चिठी हुन गयो। मैले लक्ष्मीलाई युरोपबाट लेखेको। भोलिपल्टको मेरो बसाई हानोभरमा थियो, जहाँ मेरी गाइड एउटी भर्खरकी किशोरी ठिटी थिई। अन्त्यमा राम्री उमेरभन्दा नारी चातुर्य अधिका। त्यसका भोलिपल्ट म गएको थिएँ एउटा बन्दी क्याम्प हेर्न, हिटलरको बन्दी शिविर। हानोभरबाट चिठी लेख्न पाइनँ। बन्दी क्याम्प हेरेँ। पछि चिठी लेख्न हात चलेन। मैले लेखेँ, प्यारी लक्ष्मी, तिमीलाई हिटलरका कुराले आर्जित पारिसक्यो होला, युद्धको ध्वंसले विरक्त। तर आजकल युरोपबाट लेख्ने कुरा नै के छ र? हिजो बर्लिन आइपुगे, हिटलरको शाही महानगर जो अहिले धुलोमा अडेको छ। यहाँबाट के लेखौँ? युद्धको बर्लिनको वर्णन हुनेछ। केसर चिल्हेलम स्मारक चर्चको के वर्णन गरौँ, जसको शिर ठुङ्गिएको छ र पाटो खसेर अर्को फेदमा इँटा, कंकड, काठ र फलामका टुक्राटाक्रीले ढिस्को बनेको छ। बर्लिनमा जहाँ भए पनि त्यसको कानो आँखाले तिमीलाई चिहाइरहन्छ। कुफर्सर्ड्यामको सडकको चौडा पेटीमा त्यहाँका सिमेन्ट चिरा परेका छन् र ठाउँ ठाउँमा पाप्राका पाप्रा उप्किएका छन्। रेस्टुराँका कुर्सीमा बसेर कफी पिउँदा त्यसको त्यो अन्धो हेराइ असह्य हुन्छ। म आफ्नी प्रदर्शिकालाई भन्छु, बगेको फोडा जस्तो लाग्छ त्यो। तोलाएर सतर्क हुन्छे र सोध्छे, के? ऊ त्यो अग्लो खण्डहर, त्यसलाई स्मारक नै बनाएर रहन दिने रे त्यस्तै। तर त्यसको के आवश्यकता? सारा सहर नै त स्मारक छ।
हिटलरको र उसको युद्धको अनि फोडा। तिमी त्यसलाई फोडा भन्छौ? बर्लिनवासी कसैलाई सोध, खुलेर तिमीलाई भने भन्नेछन्, हाम्रो मुटुमा फोडा बगिरहेछ। उसका उदास आँखाले मलाई हेरिरहेका थिए। उसको मधुर बानी सुकेरा जस्तो थियो।